नमस्कार, तपाईहरू हेर्दै हुनुहुन्थ्यो कालेबुङ टेलिभिजन। म उमेश परियार, केटिभी न्युजमा यहाँहरूलाई स्वागत छ। सुरु गरौँ आजका प्रमुख समाचारहरूबाट।
राष्ट्रिय महिला आयोगद्वारा महिलाहरूको निम्ति सरकारी योजना विषय एक दिवसीय कार्यशाला कालेबुङमा सम्पन्न। गोर्खा दुःख निवारक सम्मेलनद्वारा लोकसभा सांसद राजु विष्टलाई जनाइयो सम्वर्धना। अनि त्रिवेणीमा माछा संरक्षण विषय एक दिवसीय कार्यक्रम सम्पन्न।
राष्ट्रिय महिला आयोगको आयोजनामा महिलाहरूको निम्ति सरकारी योजना विषय एक दिवसीय कार्यशाला टाउन हलमा सम्पन्न गरिएको छ।
राष्ट्रिय महिला आयोगको आयोजनामा महिलाहरूको निम्ति सरकारी योजना विषय एक दिवसीय कार्यशाला टाउन हलमा सम्पन्न गरिएको छ। कार्यक्रममा राष्ट्रिय महिला आयोग अध्यक्ष रेखा शर्मा, लोकसभा सांसद राजु विष्ट, राज्य महिला आयोग सदस्य सुजाता लाहिरी, शोभन्ती बन्दोपाध्याय लगायत अन्यको उपस्थिति रहेको थियो। कार्यक्रममा केन्द्रीय सरकारद्वारा सञ्चालन गरिएको महिला प्रधान धेरै योजनाबारे सर्वसाधारणलाई जानकारी साझा गराइएको थियो। विशेष गरेर केन्द्रले महिलाको निम्ति धेरै योजनाहरू बेटी बचाऊ बेटी पढाऊ, सुकन्या समृद्धि योजना, मातृ सुरक्षा योजना लगायत विभिन्न योजना विषय राष्ट्रिय महिला आयोग अध्यक्ष रेखा शर्माले विस्तारपूर्वक जानकारी साझा गराएकी थिइन्।
तो आप लोगों को पता होना चाहिए कि ये कहाँ से लोन मिलेगा और कैसे मिलेगा। आप लोग लोन लेकर अपना, आप सेल्फ हेल्प ग्रुप से हैं, आप लोग अपना बिजनेस इंक्रीज कर सकते हैं, ये आप लोगों के लिए है। एक credit guarantee fund trust for micro and small enterprises, ये भी मैंने जैसा बोला छोटे छोटे उद्यमों को या मीडियम या माइक्रो छोटे उद्यमों के लिए ये बना है। और आपको ये फंड्स या तो गारंटी नहीं देनी पड़ेगी आपको, या फिर बहुत कम गारंटी के साथ ये मिलते हैं। ये स्कीम भी आपको पता चलनी चाहिए ताकि आप अपने बिजनेस को बढ़ा सकें। Financing schemes offered by banks, बहुत सारे बैंक्स हैं, एसबीआई की बहुत सारी स्कीम्स हैं महिलाओं की। और यदि बैंक आपको मना करते हैं तो please write to me, please write to NCW, we will be standing with you, because ये स्कीम्स हैं लेकिन जमीन पे लागू करने में बहुत बार परेशानी आती है क्योंकि बैंक्स अपने अलग से कुछ रूल्स बना लेते हैं जिसमें वो पेपर वर्क बहुत कराते हैं या आपको तंग बहुत करते हैं, बार बार आने जाने की बात करते हैं। If you are finding any difficulty, write to us, we will talk to the banks.
यसै क्रममा सांसद राजु विष्टले कार्यक्रमलाई सम्बोधन गर्दै केन्द्र सरकारले चलाइरहेको योजना लाभ लिन सबैलाई आग्रह गरेका छन्।
हिंदुस्तान में दार्जिलिंग की म्युनिसिपैलिटी मद्रास के बाद दूसरी सबसे पुरानी म्युनिसिपैलिटी है और क्षमताएं बहुत है। मैं बंगाल में देखूं, इतना बड़ा कोस्ट लाइन है, 90,000 किलोमीटर की सड़कें हैं, 4,500 किलोमीटर की रेल लाइन है, 5,000 किलोमीटर से ज़्यादा की जो है नेशनल हाईवे है, बारिश सबसे ज़्यादा होती है, चावल सबसे ज़्यादा होती है, 40 तरह के आलू के वेराइटी बनते हैं, संतरा होता है, सब्जी होती है और दुनिया में सबसे ज़्यादा नोबेल प्राइज पाने वाले लोग भी पश्चिम बंगाल के हैं। और उसी तरह की क्षमताएं दार्जिलिंग में कम नहीं, उससे ज़्यादा है, लेकिन उसको हमने कभी एक्सप्लोर नहीं किया। उस पोटेंशियल के हिसाब से हमारे पास ऐसी कोई योजनाएं नहीं थी। और आज जिस तरह से सरकारें उस योजनाओं को टेप करने का प्रयास कर रही है, मैं इतना कह सकता हूं कि एक दिन फिर ऐसा आएगा जब दुनिया भर के लोग ये कहेंगे कि जो पश्चिम बंगाल की जो गरिमा थी वो पुनः स्थापित हुई है। और मैं तो इस क्षेत्र का सांसद हूं, मैं पूरा पश्चिम बंगाल की जिम्मेदारी नहीं लेता, लेकिन ये मेरा वचन है मेरी जनता से, जो कल्पना मैंने सिलीगुड़ी और कालिम्पोंग और दार्जिलिंग के लिए की है वो मेरी प्राथमिकता है और ये मेरा प्रण है। मैं जब तक राजनीति में रहूंगा, जो मैंने वादे और जो वचन मैंने अपनी जनता से किए हैं वो पूरा होगा। ये मेरा वचन है, आप लिख के रख सकते हैं।
कार्यक्रमको दोस्रो चरणमा विभिन्न सङ्घ संस्था अनि बैंक साथै उद्योग चलाइरहेका उद्यमीहरूले अनुभव साझा गरेका छन्। देवलिना ब्यानर्जीद्वारा सञ्चालित कार्यक्रममा शोभा छेत्री, विनिता मोथे लगायत एसबीआई ब्याङ्कको पक्षबाट प्रेरणादायी वक्तव्य राखिएको थियो।
गोर्खा दुःख निवारक सम्मेलनद्वारा लोकसभा सांसद राजु विष्टलाई सम्वर्धना जनाइएको छ।
गोर्खा दुःख निवारक सम्मेलन अध्यक्ष उदय कुमाईको अध्यक्षतामा सम्पन्न कार्यक्रममा राजु विष्ट, शुभ प्रधान, 36 नम्बर समष्टि सभासद पाल्देन तामाङ लगायत अन्यको उपस्थिति रहेको थियो। 1933 सालमा स्थापित संस्था गोर्खा दुःख निवारक सम्मेलनद्वारा गरिएको विभिन्न कार्यबारे सचिव पीके प्रधानले जानकारी साझा गराएका थिए भने सम्मेलनको संक्षिप्त जानकारी वृत्तचित्र मार्फत जनाइएको थियो। यसरी नै हाल गोर्खा दुःख निवारक सम्मेलनद्वारा विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गरिएको थियो। कालेबुङको पुरानो संस्था भए तापनि कतिवटा असुविधाबारे राजु विष्टलाई ज्ञापन बुझाइएको थियो। यसैबीच सभापतिको बाहुलीबाट अङ्गवस्त्र, शिरशोभा लगायत प्रशस्ति पत्रसहित सांसद राजु विष्टलाई सम्वर्धना जनाइएको छ।
सल ओढाएर thank you very much. कति राम्रो स्वागत छ सांसद महोदयलाई।
कार्यक्रमलाई सम्बोधन गर्दै सांसद राजु विष्टले गोर्खा जातिको सम्पूर्ण विकासको निम्ति आफूले इमान्दारीपूर्वक काम गर्ने बताएका छन्। यसरी नै उनले गोर्खा भवन निर्माण गर्न आफूले सांसद कोषबाट 25 लाख रुपियाँ आवन्टन गर्ने पनि बताएका छन्।
त्यति अप्ठ्यारो केही पनि छैन। भवनदेखि घुस्दाखेरि भवनको अवस्था मैले त्यति राम्रो देखिनँ अनि मलाई लाग्छ सायद यो म्युनिसिपालिटी एरियामा कालिम्पोङ जस्तो पवित्र ठाउँमा गोर्खा जातिको आफ्नो माटो र आफ्नो भवन भनेको सायद यही मात्रै होला। हुन त धेरै गोर्खाहरूका राम्रा पैसालाई कमाएका पनि ठुला ठुला घरहरू छन्, नराम्रो तरिकाले कमाएकाले पनि ठुला ठुला बिल्डिङ बनाएका छन्, तर त्यो त उहाँहरूको आफ्नो भयो, निजी भयो। तर गोर्खा जातिको भनेको चाहिँ सायद यही मात्रै एउटा सानो माटो र एउटा सानो र पुरानो भवन मात्रै छ। अनि यो देख्दा मलाई पनि त्यति मजा लागेन। यसका लागि म तपाईहरुले योजना बनाउनुहोस्, यसको सिभिल इन्जिनियरलाई बोलाएर बिल्डिङको कन्स्ट्रक्सनको कति वेट लिन सक्छ त्यो पनि तपाईहरुले जाँच पडताल गर्नुपर्छ। मेरो सांसद कोषको तर्फबाट म 25 लाख रुपियाँ जीडीएनएस कालिम्पोङका लागि त्यो म समर्पण अवश्य नै गर्छु। त्यति मात्रै होइन, म अझै अर्को ठुलो तपाईँलाई के भन्न चाहन्छु भने, मैले अस्ति उहाँलाई पनि भनेको थिएँ, हाम्रो नरेनज्यूलाई पनि सङ्ग्रहालयको विषयमा कुरा गरेको थिएँ। दुनियाँ भारत विकास र विकसित हुँदैछ, फास्ट हुँदैछ, त्यो हिसाबले बङ्गाल भएको छैन, त्यो हिसाबले कालिम्पोङ दार्जिलिङ हेर्नु भने अझै हामीहरू पछि नै छौँ। चलो त्यो पनि हुँदै गर्छ। अब फिफ्थ लार्जेस्ट इकोनोमी दुनियाँमा भारत देश भइसक्यो, साउदी अरब जस्ता दुईटा हामीहरूको इकोनोमीमा आएर गाभ्न सकिन्छ, युएई जस्ता त्यस्ता धेरै देशलाई पछाडि छोडेर आज फिफ्थ लार्जेस्ट इकोनोमी भारत देश भइसक्यो, शक्तिशाली छ, हुँदैछ। आउँदो दिनमा तपाईँहरूले हेर्नुहोस्, चाइना पनि पछाडि जान्छ, अब जर्मनीको पालो छ, युके गइसक्यो, त्यो मेलैसँग हुन्छ। तर भए पनि हामीहरूले आफ्नो जाति आफ्नो समाजका उन्नति र विकासका लागि चाहिँ सोच्नै पर्ने अवस्था छ हेर्नुहोस्। र म अर्को के भन्दै थिएँ भने, यहाँ किनभने यो कालिम्पोङ जस्तो ठाउँमा सबै भाषा बोल्ने, सबै धर्मलाई मान्ने, अलग अलग जात समुदायका व्यक्तिहरू पनि सबै बस्छ मिलेर, त्यो राम्रो परम्परा पनि हो। तर सबैको म भवनहरू देख्छु, ठुला ठुला देख्छु, गोर्खाको भवन चाहिँ खोज्दा पनि भेटिँदैन। त्यही भएर तपाईँहरूले आफै अध्ययन गर्नुहोस्, जिडिएनएसले गरे पनि, अरू सङ्घ संस्था गरे पनि, कि सबै सङ्घ संस्था मिलेर तपाईँहरूले एउटा सामूहिक रूपले एउटा कुनै जमिन खोज्नुहोस्। कमसेकम त्यसका लागि म 1 करोड रुपियाँ म मेरो तर्फबाट दिन्छु र एउटा ठुलो भव्य भवन बनाउनुहोस्। त्यहाँ बिहे पनि होस्, मरौ पर्दा पनि होस्, कुनै कार्यक्रम हुँदा पनि त्यहाँनिर कार्यक्रम गर्न सक्ने खालको एउटा भवन होस्। अनि कुनै व्यक्तिले आएर हेर्दा पनि ए गोर्खाहरू पनि हुँदो रहेछ नि भन्ने त्यति त होस् कमसेकम। मेरो त लक्ष्य पनि त्यति नै हो। हेर्नुहोस्, मलाई राजनीतिदेखि त्यति बेसी सरोकार छैन, मैले गर्दा पनि हुन्छ, नगर्दा पनि हुन्छ, नगर्दा झन् ढुक्क हुन्छ मलाई।
तर किनभने म मेरा जातिका बिचमा उभिएको छु, हेर्नुहोस्, अनि अर्को कुनै गतिलो देख्दिनँ पनि। म बेसी अहम भएर भनेको कुरा होइन यो, तर म अरू देख्दिनँ पनि। अनि यो अवस्था देख्दाखेरि, झन् यो परिस्थिति देख्दाखेरि यो भाग्ने परिस्थिति हुन्छ। भाग्ने हो भने चाहिँ फेरि म अर्को जातिको हो भने सायद भाग्न मलाई सुहाउँथ्यो पनि होला, सजिलो पनि हुन्थ्यो, किनभने यहाँ त मेरै जाति छ नि त।
हिमालयन एङ्गलिङ कन्जर्भेसन ट्रस्टले टिस्टा रङ्गीत नदीको समागम स्थल त्रिवेणीमा मासेर नामक माछा संरक्षण सम्बन्धी एक दिने शिविरको आयोजना गरेको छ। त्रिवेणी एउटा पर्यटन धार्मिक स्थल मात्र नभएर एङ्गलिङको निम्ति पनि प्रमुख स्थल हो। तर यसै वर्षदेखि यहाँ सम्बन्धित विभागले एङ्गलिङ गर्नुमा प्रतिबन्ध लगाएपछि एङ्गलरहरूले पुनः यस ठाउँमा एङ्गलिङ गर्न पाउनुपर्छ भन्ने माग गर्दै हिमालयन एङ्गलिङ कन्जर्भेसन ट्रस्टले उक्त एक दिने शिविरको आयोजना गरेको हो। जिम्मेवार एङ्गलिङ, मासेरको संरक्षण र पर्यावरणको सुरक्षा जस्ता विषयहरू लिएर उक्त शिविरको आयोजना गरेको हो। शिविरमा सिक्किम एङ्गलिङ एसोसिएसनका प्रतिनिधि डम्बर राई, विनोद हाङसुब्बा लगायत सदस्यहरू, फ्रेस वाटर एङ्गलिङका सभापति अनन्त गुरुङ लगायत टोली, 34 नम्बर समष्टि सभासद एवं जीटीए एमओडी विकास राई, 35 नम्बर समष्टि सभासद सुमन गुरुङ, कालेबुङका पूर्व विधायक Gaulan Lepcha, pioneer of village tourism Sebastian Pradhan, fish and environment कमिटीका प्रतिनिधिवर्ग, टिस्टा राफ्टिङ एसोसिएसनका सुखवीर राई, टिस्टा रङ्गीत रेस्क्यु सेन्टरकी शान्ति राई लगायत टोली, ह्याक्टका सभापति जिग्मी वाङचुक नादिक लगायत टोलीको उपस्थिति रहेको थियो। शिविरमा गौलन लेप्चाले आफ्नो सम्बोधन राख्दै टिस्टामा धेरै लुप्त प्रजातिको माछाहरू पाइने अनि त्यसको संरक्षण गरिन जरुरी रहेको बताए।
सक्छु। मेरो अनुभवमा अहिले म यो खोला नाला म डुली नै हिँड्छु। पहिला मेरो पोस्टमा हुँदाखेरि पनि डुली नै हिँड्थेँ। कतिजना विरोधीहरूले मलाई माछा मार्ने भनेर पनि संज्ञा दिएकै हो। तर अब यो मेरो एउटा पेसन हो, मेरो एउटा बचपनदेखिको एउटा मेरो पोजिटिभ हबी हो। यसले गर्दाखेरि आज हामी सचेत यही कारणले भएका छौँ कि यो हाम्रो खोलामा हुने एउटा जुन एउटा मासेर थियो, यो एउटा वर्ल्ड फेमस एउटा गेम फिस, त्यो आज लुप्त भएर गएको छ। हो, हाम्रो त्यो समयमा यो एवेरनेस हाम्रोमा आएको थिएन। हामीले पनि खायौँ, हामीले मार्यौँ, घर लग्यौँ, तर आज त्यो परिस्थितिको कमारो तपाईँ हामी सबै बन्न आएको छौँ र हामी आज यो एउटा सानो सङ्गोष्ठीमा एउटा पहल हामीले सोचेका छौँ। यो अति उत्तम हो। यो पहललाई सरकारको तर्फबाट सराहनीय गर्नुपर्ने थियो, तर यहाँनिर विपरीत भएको छ। यहाँनिर ब्यान भन्ने कुरो लगाएको छ।
यसरी नै सेबास्टियन प्रधानले टिस्टामा निर्माण विद्युत परियोजनाको कारण माछाहरूको नाश भइरहेको जनाए। बाँध बनेकै कारण प्रसिद्ध प्रसिद्ध माछाहरू विलुप्त हुँदै गइरहेको प्रधानले बताए।
अब यो एसोसिएसन एउटा स्ट्रङली सबै बसिकन बनाइकन हामीहरूले एनएसपिसीको जो चिफ इन्जिनियर मैले धेरैपल्ट बसेँ यो विषयवस्तुमा, उहाँले हेर्नुपर्छ, देखेगा हम क्या है क्या नहीं भन्दैछ। त्यस कारणले गर्दाखेरि हामीहरू त्यहाँ पनि जाने र अघि नै बताइहालेँ 1950-60 सालदेखि नै यहाँनिर चाहिँ लाइसेन्स सिस्टमहरू थियो पहिलादेखि नै, त्यतिकै ल्याप्स भयो। तर पछाडि फेरि हाम्रो यही हिमालयन एङ्गलिङ कन्जर्भेसनले हाम्रो यहाँनिर लाइसेन्स सिस्टम गरेर 2015 कहिलेसम्म चलेको, त्यसको बादमा ल्याप्स भएर गयो। र मैले चाहिँ 2002मा यसरी लाइसेन्स बनाइकन 30 रुपियाँ मात्रै वर्षको एउटा यो चाहिँ हतियार जस्तो मात्रै, यो लाइसेन्स छ है हाम्रो, तँ जाल खेल्दैछ, तँ बल्छी खेल्दैछ, तेरो लाइसेन्स छ छैन, छैन पाउँदैन, पक्रिन्छ भनेर एउटा डर देखाउने हतियार चाहिँ बनाएको थियो त्यति बेला। र लाइसेन्स जरुरी छ, लाइसेन्स कसरी बनाउनु।
यता सभासद विकास राईले ट्रस्टको यस पहलमा आफ्नोबाट हुने सहयोग प्रदान गरिने जनाएका छन्।
निश्चय साँच्चै नै तपाईँले जुन काम गरिराख्नु भएको छ, यो टिस्टा खोलामा जुन माछाको एउटा बचाउको निम्ति तपाईँहरू यहाँ लागि पर्नु भएको छ, टाढा नजिकबाट त्यस ठाउँबाट पनि यहाँ आएर र जुन चाहिँ यो ह्याक्टको विषयमा है संस्थाले तपाईँसँग मिलेर तपाईँले काम गर्नुभएको छ। भविष्यको दिनमा हाम्रोबाट अनि मेरोबाट हुने सपोर्ट म तपाईँलाई निश्चय दिनेछु।
कार्यक्रमपछि कालेबुङबाट ल्याइएको कत्ले अनि ग्रे महासेरको 10,000 भुर्रा माछाहरू टिस्टा नदीमा छोडिने काम पनि भएको छ। ट्रस्टका सभापति जिग्मी वाङचुक नादिकले हामीले यहाँ माछा मार्नु होइन, माछाको संरक्षणसितै क्षेत्रको सुरक्षाको निम्ति यस ठाउँमा पुनः एङ्गलिङ सञ्चालनको निम्ति स्वीकृति दियाजाओस् भनेर अनुरोध गरेका हौँ भनी बताएका छन्।
एउटा जुन चाहिँ एउटा हामीले सेमिनार राखेको थियो, एक्चुअलमा के भयो भने यहाँ हल्ला भएको थियो रहेछ कि अब यहाँ फिसिङ कम्पिटिसन आजदेखि माछा खेल्नु पाउने भन्ने एउटा रङ मेसेज गएको रहेछ। त्यो मेसेज होइन। एक्चुअली हामीले के गर्नु खोजेको भने चाहिँ हामीले एउटा धेरै दिन बाद एउटा ब्यान गरेको थियो हामीलाई कि हामीले एउटा रिस्ट्रिक्ट गरेको थियो फरेस्ट डिपार्टमेन्टले। त्यो फरेस्ट डिपार्टमेन्टलाई हामीले च्यालेन्ज गर्नु पनि आएको होइन, किनभने अब हामी त अब यहाँ अब खोलामा खेलेको धेरै वर्ष भइसक्यो र हामीले चाहिँ एउटा एङ्कलिङ गर्नु नपाउँदा हामीलाई यति साह्रो उकुस मुकुस भएको थियो। त्यसले गर्दा हामी सबै एङ्कलर्सहरूलाई लिएर आज एउटा पिकनिक जस्तो गेट टुगेदर, एउटा गुड मेसेज सोसाइटीलाई होस्, डिपार्टमेन्टलाई, हायर अथोरिटीलाई दिनु चाहेको है। यहाँनिर हामीले बुझ्यौँ कि एउटा गोल्डन मासिर है, एउटा माछा छ जो चाहिँ वर्ल्डमा धेरै जग्गा पाउँछ तर धेरै कम्ती जग्गामा पाउँछ। वर्ल्ड फेमस माछा हो र यसलाई टाइगर अफ the river पनि भन्छ, लायन अफ the river पनि भन्छ। यो चाहिँ एकदम फाइटिङ फिस हो एकदमै। अन्त यसलाई खेल्नु लागि चाहिँ अब इन्डियाको कतिवटा जग्गामा चाहिँ इङ्ल्यान्ड भयो, कता कताबाट अस्ट्रेलिया, क्यानाडाबाट यो माछा मार्नु आउँछ, आएर एक हप्ता दुई हप्ता बसेर खेल्छौँ। अब त्यही माछा चाहिँ यहाँ पाउँदो रहेछ नि त। त्यो पछाडि चाल पाएको हामीले एक्सपिरियन्स हुँदै गयो, त्यहाँदेखि चाल पाएको हामीले पनि अरे यत्रो जग्गामा त यो माछा फेमस छ भने हाम्रो टिस्टामा आँगनमा आफ्नोमा जग्गामा यत्रो ठुलो एउटा ठुलो माछा रहेछ जो चाहिँ वर्ल्ड फेमस छ, हामी कन्जर्भेसन गरौँ भन्दाखेरि त्यहाँदेखि सबैजना हाम्रो खेल्नेहरू त्यसरी भेट हुँदै यहीँ खोलामै भेटेको है। हाम्रो यो कुनै एउटा के अरे एउटा वन एउटा के भन्नु सानोदेखि नै त्यो एउटा एसोसिएसन बनाएर गर्ने कुरा त आएन नि होइन। तर हामीले यहाँ खोलामा आज चिन्यौँ, भोलि चिन्यौँ, पर 1 2 3 4 मल्टिप्लाई हुँदै गएर हामीले एउटा ठुलो एउटा मास भयो हाम्रो। अन्त हामीले एउटा एसोसिएसन खोल्यौँ, त्यही हो Himalayan Angling and Conservation Trust. पहिला अर्गनाइजेसन थियो, तर हामीले एउटा ट्रस्टै गरौँ, किनभने भोलि दिनमा यो ट्रस्टलाई कसैले सपोर्ट गर्नु खोज्छ र के गर्नु कतिवटा पेपर वर्कतिर सजिलो पर्छ भनेर हामीले ट्रस्ट खोल्यौँ है। र 2014मा हामीले यो एसोसिएसनको एउटा यसको जन्म भयो। अब 2014देखि टिल डेट आजसम्म 22सम्म सायद अब हामीले अब एउटा ढाक फुलाएर भन्नु सक्छौँ कि हामीले 2-3 हजार माछाहरू चाहिँ छोडिसकेको छौँ, रिलिज गरिसकेको छौँ पक्रेर। त्यो हाम्रोमा भिडियो छ, हाम्रोमा प्रुफ छ, हाम्रो एभ्री डकुमेन्ट्सहरू छ। र हाम्रो सिनियर एङ्कलर्सहरूले पनि त्यहाँदेखि बुझ्नु थाल्यो, उहाँहरूले हामीलाई बुझाउनु थाल्यो, तिमीहरूले कन्जर्भेसन गरेको राम्रो। र बिस्तारो बिस्तारो हाम्रो यो कस्तो भएर गयो भने एउटा एसोसिएसनले ठुलो रूप लिएर गयो। र त्यसै त्यही प्र्याक्टिस हुँदै थियो, क्याच एन्ड रिलिजको प्र्याक्टिस हुँदै थियो। अब हामीले फिसरिज डिपार्टमेन्टसँग बसेर पनि यहाँ फिङ्गरलिङ्सहरू पनि छोडेको, किनभने अहिले ड्यामको मेन रिजनले गर्दाखेरि ठुलो माछा माइग्रेट गर्दैन। र यो मासेर भन्ने माछा चाहिँ कस्तो माछा हो भने यो चाहिँ एउटा माइग्रेट गर्ने माछा हो, यो एक जग्गा बस्दैन। यो हिमालयन कोल्ड वाटरकै माछा हो, तर यो माइग्रेट गर्छ। जस्तै अपस्ट्रिम भन्छ, अब हाम्रो नेपाली भाषामा भने उँभौली भन्छ। उँभौली हुँदा यो माछा गएर माथि सानसानो त्यो सानसानो बगरतिर, यो सानसानो खोलातिर पसेर त्यहाँनिर स्पनिङ गर्छ। जस्तै जुन जुलाई अगस्त, हेर्नुहोस् है, जुन जुलाई अगस्त चाहिँ स्पनिङ टाइम हो, हामी त्यो पनि बार्छौँ। अब हामीले यति बेसी गरिसक्यौँ, त्यसले गर्दा हामीले आज लेखेको छौँ यहाँ ब्यानरमा custodians of the rivers anglers भनेर। हामी फिसरम्यान होइन, हामी एङ्कलर्स हौँ। अन्त यो माछा त्यस्तो माथि चेप्चामा गएर अन्डा पार्छ, अन्डा पारेर रेनी सिजनभरि बसेर सेप्टेम्बरमा उँभौली भन्छ, उँधौली भन्छ, उँधौलीमा फेरि झर्छ, that is down stream. Down स्ट्रिममा आएर फेरि गर्छ। त्यति बेला चाहिँ हामी यो माछालाई दुई सिजन मात्रै खेल्नु पाउँछौँ। र त्यति बेला हामी यो माछासँग खेलेर, यसलाई पक्रेर, यसलाई वेट गरेर, यसलाई फोटो खिचेर हामी यसलाई मजाले माया गरेर रिलिज गरिदिन्छौँ। अन्त अब हामीले यत्रो गर्दैछौँ है। अर्को कुरा के भने हामी एङ्कलर्सहरू जहिले पनि आउँछौँ यहाँ, हामी खोला सफा गर्छौँ। किनभने पहिला यो त्रिवेणीमा टेन्ट लगाएर सुत्दाखेरि चाहिँ मान्छेहरू टेन्टको छेउमा आएर फोटो खिच्थ्यो, सोध्थ्यो हामीलाई, तपाईँहरूलाई चिसो लाग्दैन, पानी छिर्दैन भनेर। अब यो यसको यो यहाँको क्याम्पिङको सिस्टम नै सुरु गर्ने नै हामी एङ्कलर्सहरू हो। हामीले त्यसरी नै प्रिजर्भ, त्यसरी नै हामीले काम गर्दै आएको। हामीले यहाँ डस्टबिन बनाइदिन्थ्यौँ है, हामी यहाँ कतिवटा वेस्ट प्रडक्टहरू छ डल्लै जलाइदिन्थ्यौँ हामीले, बोतलहरू फुटाएको बोतलहरू हामीले के अरे यो बलुवामा गाडेर राख्थ्यौँ। अनि यहाँ धेरै प्रकारको अब हामीले संरक्षण गरिरहेको छौँ त, माछा सँगसँगै हामीले इन्भाइरोमेन्ट पनि हामीले सफा राखेको छौँ। अन्त हामीले अब यत्रो काम गर्दैछौँ है, त्यसमा अब यो इन्भाइरोमेन्टको यो काममा गर्दाखेरि हाम्रो यहाँ रेस्क्यु टिमको है, हाम्रो यहाँ शान्ति राई पनि आउनुभएको छ आज हामीसँग है। उहाँहरूले पनि हामीलाई धेरै सपोर्ट गर्थ्यो यहाँनिर। जस्तै मान्छेहरू के भयो भने हामीले फोन गर्दाखेरि आउनुहुन्थ्यो है। हाम्रो मेन इन्टेन्सन त्यही हो, म आउँदैछु यसमा है। हाम्रो मेन इन्टेन्सन के भने अब हामीले यत्रो गर्दैछ नि त, किन अब हामी खोला नआउँदाखेरि के हुँदैछ आज भन्यो भने आजको दिनमा यो ब्यान्डले चाहिँ के हुँदैछ भने आजको दिनमा चाहिँ पोचिङ हुँदैछ यहाँनिर। हेर्नु चाहिँ अब हामी छौँ त, हामी त खेल्दैछौँ त, कसैले माछा पक्रिन्छ हामी त छोड भन्छौँ नि त, किन हाम्रो त थिमै क्याच एन्ड रिलिज हो, हामी त माछा छोड्नु लाउँछौँ नि त। तर आज लुकेर खेल्दैछ, लुकेर खेल्नेले कहिले पनि छोड्दैन। आज माछा बोरा बोरामा जाँदैछ, यो कुरा चाहिँ कन्सिडर किन गर्दैन फरेस्ट डिपार्टमेन्टले? यो हाम्रो रिक्वेस्ट हो उहाँहरूलाई। आज पोचिङ हुँदैछ, कुना काप्चीमा खेल्छ गएर, त्यहाँ गएर माछा मार्छ, माछा मार्ने त्यो पोचिङ गर्ने मान्छेले कहिले पनि माछा छोड्दैन, रिलिजै भएको छैन माछा आज। अन्त जो रिलिज गर्ने मान्छेलाई ब्यान गरिदिइरहेको छ। अन्त हाम्रो माग के छ भने चाहिँ टु the government है, हामीले के भन्नु चाहन्छौँ भने पहिला जस्तो पाराले चल्दै थियो त्यस्तै पाराले सायद अब उहाँहरूको अब एउटा के भन्छ त उहाँहरूको सिस्टममा त्यो छैन भने उहाँहरूले एउटा पर्मिट दिनु सक्छ नि हामीलाई, त्यो जिम्मा लिने काम हाम्रो। त्यो लियो भने के छ भने साइडवेज अब माछा पनि संरक्षण हुने, खोला पनि सफा बस्ने। र यहाँनिर जस्तै अघि हाम्रो धेरै एङ्गलर्सहरूले भन्यो है, हाम्रो युवा भाइहरू अहिले धेरै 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 बिग्रेर गएको छ। यो फिसिङ लाइनमा आएपछि एउटा यति राम्रो एउटा लाइन पक्रेर जान्छ कि एउटा हुन्छ नि, एउटा पेसेन्ट हुन्छ, त्यो नराम्रो लतबाट जोगिन्छ। मैले अघि पनि भनिहालेँ है, यसमा धेरै छ, एउटा चेन छ, डल्लै चेन के हो, माछा बाँच्ने, इन्भाइरोमेन्ट बाँच्ने, एउटा युवाहरूलाई उयो हुने। अन्त अर्को कुरा यो माछाहरू चाहिँ यहाँ लाग्दैछ भनेर चाहिँ अब यहाँनिर हल्ला हुन थाल्यो, यो पब्लिसिटी हुन थाल्यो भने भोलि दिनमा बाहिरबाट टुरिस्टहरू आउँछ। बाहिरबाट टुरिस्टहरू आयो भने यहीँ बसेरै खान्छ नि त, अनि दोकान चल्छ, गाडी चल्छ, टेन्ट चल्छ, फिसिङको रडहरू रिलहरू बेच्छ, एउटा चेन अफ इकोनोमी छ यसमा क्या। डल्लै एउटा डल्लैलाई लिएर बसेको छ नि हामी, यो माछा मात्रै सेभ गर्नु होइन नि, यहाँ धेरै चेन अफ इकोनोमी छ। अन्त यो सबै कुरा हामीले गर्दा गर्दा पनि आज हामीलाई चाहिँ किन ब्यान गरेको छ, हामीले त्यही चाहिँ हामीले बुझेको छैनौँ। हामीले अस्ति क्रस क्वेसन गर्दा त्यसो भन्यो, हामीले सबैलाई, हामीले डिएमलाई चिठी दिएको छौँ, हाम्रो चेयरम्यान श्री अनित थापाज्यूलाई पनि दिएको छौँ, हामीले एमएलएलाई पनि दिएको छौँ, फिसरिज डिपार्टमेन्टलाई पनि दिएको छौँ, हामीले फरेस्ट डिपार्टमेन्टलाई पनि दिएको छौँ। अब
आज निचोड के निस्क्यो?
आज निचोड त केही पनि भएन, किनभने हामीले एउटा पेपर वर्क दिँदाखेरि अब हामीलाई जसले पनि आश्वासन दिएको छौँ हामी गरिदिन्छौँ गरिदिन्छौँ, तर हामीले अब हिजो मैले भर्खरै कुरा छ सुन्दाखेरि चाहिँ के भने हाम्रो चाहिँ एउटा डल्लै रिपोर्ट बनेर चाहिँ सायद हाम्रो जिटिए गभर्मेन्टले चाहिँ यसलाई पर्स्यु गर्दैछ अरे। र हामी आशावादी छौँ कि छिटोभन्दा छिटो र छिटै भन्दा पनि यही अब महिनाभित्रमा सायद हामीले हाम्रो पर्मिट पाएर चाहिँ हामी फेरि खोलामा आएर काम गर्ने हाम्रो ठुलो एउटा इच्छा छ कि फेरि एउटा त्यही चेन अफ इकोनोमीलाई लिने।
हवस् त दर्शकवृन्द, यो थियो आजको हाम्रो समाचार। भोलि फेरि हामी अन्य समाचारहरूको साथमा पुनः उपस्थित हुनेछौँ। तबसम्मका लागि म लगायत सम्पूर्ण केटिभी समाचार टोलीलाई बिदा दिनुहोस्। नमस्कार।